दिल्लीको सडकमा 50,000 भन्दा बढी आक्रोशित युवाहरूको गर्जन। तर यो लडाईँ भारतको मात्र रहेन। दिल्लीको संसद मार्चमा अचानक नेपालको जेनजी आन्दोलनको नारा किन गुन्जियो त?
भवन उखाड़ दिया जाएगा, संसद भवन उखाड़ दिया जाएगा और इस्तीफा नहीं मिला तो उखाड़ दिया जाएगा। नेपाल उखाड़ जाएगा, नेपाल, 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 नेपाल बनेगा।
नीट परीक्षाको प्रश्नपत्र लिक भएको विरोधमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै कक्रोच जनता पार्टीले दिल्ली ठप्प पारेको छ। अहिले सफदरगञ्ज अस्पतालमा अनसनरत सोनाम वाङचुकको रिहाई, मन्त्रीको राजीनामा र आत्महत्या गरेका विद्यार्थीको परिवारलाई 1 करोड क्षतिपूर्तिको मागसहित आन्दोलन चर्किएको छ। तर यतिसम्म बढ्यो कि जब आक्रोशित आन्दोलनकारीहरू संसद भवनभित्र छिर्न थाले तब प्रधानमन्त्री नरेन्द्र मोदी नै संसद भवन छाड्नु पर्यो। प्रहरीको धरपकडपछि आक्रोशित एक प्रदर्शनकारीको भिडियो अहिले सोसियल मिडियामा डढेलो सरह भाइरल भएको छ। उनले चेतावनी दिँदै भनेका छन्, राजीनामा आएन भने भदौ 23 र 24 को नेपालको जेनजी आन्दोलन दोहोऱ्याइदिन्छौँ, संसद भवन उखालेर पालिदिन्छौँ, नेपाल बनाइदिन्छौँ नेपाल। यहाँनिर इतिहासकै सबैभन्दा ठुलो भू राजनीतिक ट्विस्ट देखिएको छ। अहिलेसम्म भारतीय राजनीतिको बाछिटा र नजिर नेपालमा देखिने गर्थ्यो। हालैका वर्षमा बङ्गलादेश र श्रीलङ्कामा ठुला ठुला सत्तापलट र आन्दोलन पनि भए, तर भारतीय युवाहरूले विद्रोहको मोडलको रूपमा ती देशहरूलाई होइन, नेपालको जेनजी आन्दोलनलाई रोजेका छन्। किनभने नेपालका युवाहरूलाई स्थापित दल र प्रणालीलाई जसरी शान्तिपूर्ण तरिकाले बलियो धक्का दिएका थिए, त्यो दिल्लीका विद्यार्थीहरूको लागि सबैभन्दा ठुलो प्रेरणा बन्यो। पहिलोपटक नेपाली राजनीतिको रापले भारतीय सत्तालाई तर्साउन थालेको छ। जसरी नेपालमा युवाहरू सडकमा ओर्लिएर सत्ता हल्लाए, ठिक त्यसै गरी दिल्लीका विद्यार्थी पनि वारपारको मुडमा देखिएका छन् अहिले। के यो आन्दोलनले भारतमा पनि नेपालकै इतिहास दोहोऱ्याउला? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला है त।